युक्त शैक्षिक जनशक्ति उत्पादन गर्ने हेतुले 28 वर्षअघि स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी नेपालको व्यावसायिक शिक्षा र तालिमको केन्द्रबिन्दुको रूपमा विकास हुन पुगेको छ। देशको आर्थिक र सामाजिक रूपान्तरणमा जनसंख्याको ठूलो हिस्सा ज्ञान र सीपले भरिपूर्ण हुनुपर्छ भन्ने मान्यता राखी स्थापना भएको परिषदले अहिलेसम्म हजारौं विद्यार्थीहरूलाई प्राविधिक शिक्षा र तालिम प्रदान गरी दक्ष बनाएको छ। त्यसरी दक्ष बनेका प्राविधिकहरूले जीविकोपार्जनको अवसर प्राप्त गरी आर्थिक उन्नति र समृद्धिको बाटो समेत समातेका छन्। वर्तमानमा सीपयुक्त ज्ञान र रोजगारी मार्फत आफ्नो र परिवारको जीवनलाई समृद्ध तुल्याउन चाहनेहरूका निम्ति प्राविधिक शिक्षा तथा तालिम आशा र विश्वासको केन्द्रको रूपमा स्थापित हुन पुगेको छ।
अहिले हामीले मुख्य गरी स्वास्थ्य, कृषि, निर्माण र अहिले पछाडिपट्टि आएपछि एउटा हामीले यो आइटीको सेक्टर जुन अहिले सूचना तथा सञ्चारको क्षेत्र र त्यस पछाडि यो हामीले पर्यटन क्षेत्रको निम्ति होटल म्यानेजमेन्ट जस्ता शिक्षण प्रशिक्षण गर्ने संस्थाहरू पनि स्थापना गरेर सञ्चालन गर्दै आइरहेका छौँ र यसरी नै हामीले सेवा सुविधा चाहिँ नेपाल सरकारलाई उपलब्ध गराइराखेका छौँ।
पछिल्ला समयमा शिक्षा धेरै नै खर्चिलो बन्दै गएको हुँदा न्यून आर्थिक अवस्था भएका परिवार र समुदाय आफूले चाहेको शिक्षा पाउनबाट वञ्चित रहँदै आएका छन्। यही पक्षलाई दृष्टिगत गरेर सीटीईभीटीले विगत केही वर्षदेखि देशका लोपोन्मुख जाति, दलित र मुस्लिम समुदायका साथै चेपाङ, हलिया, कमैयाबीच प्राविधिक शिक्षा र तालिमको पहुँच पुर्याउन विशेष छात्रवृत्ति कार्यक्रम सुरु गरेको छ। प्राविधिक शिक्षा र तालिममा समाजका कमजोर वर्ग र समुदायले स्थान पाउन् भन्ने उद्देश्य राखेर सरकारले त्यस्ता समुदायका लागि प्रदान गर्दै आएको छात्रवृत्ति योजना प्रभावकारी बन्दै गएको छ। यही सन्दर्भमा 2072 साल वैशाख 12 गते आएको महाविनाशकारी भूकम्पले देशको मध्य पहाडी भूभागमा अत्यधिक क्षति पुर्यायो। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको 7.8 म्याग्निच्युडको भूकम्पले 9000 भन्दा बढी नेपालीले ज्यान गुमाए भने खर्बौंको भौतिक संरचनाको क्षति भयो। महाभूकम्पले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायत अनेक क्षेत्रमा नराम्रो क्षति र असर पुर्यायो। महाभूकम्पले नेपाली जनतालाई पीडा, दुःख र कष्टप्रद दिनहरू गुजार्न बाध्य पारेको विदितै छ।
विनाशकारी भूकम्पको कारणले गर्दा मेरो घर पूर्ण क्षति भएर पनि मेरो बुढी आमा भाग्ने क्रममा उहाँको टाउकोमा चोट लाग्यो।
भुइँचालो आउँदा हामी चाहिँ मम्मी बुवा सबैजना परिवारै हामी बारीमा गइरहेको थियौँ। अनि आकाशमा गडाङ गुरुङ, त्यसपछि जम्मै जमिन हल्लन थाल्यो, वारिपारि डाँडा काँडा हेर्दा सबै हल्लियो। त्यसपछि सबै एकदम धुवाँ उड्न, धुलो उड्न थाल्यो। त्यसपछि सबैजना घरमा दौडियौँ र घरमा जाँदा सबै घर ढलिसकेको रहेछ। सबै घर, वल्लो घर पल्लो घर पनि, पल्लो घरको आन्टीको खुट्टा पनि भाँचिएछ अनि मामा घरको माइजू पनि बित्नुभयो।
भूकम्पको असरले पीडादायी क्षणहरू गुजार्न बाध्य भएका पीडितहरूका निम्ति राहत महसुस होस् र उनीहरूले सहयोग र सद्भावको अनुभूति सँगाल्न पाउन् भन्ने उद्देश्यले सीटीईभीटीले छात्रवृत्ति प्रदान गरी विभिन्न विषयहरूमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याएको छ।
गत वर्ष 2072 साल वैशाख 12 गते गएको महाभूकम्पमा बाट अति प्रभावित जुन 14 जिल्लाहरू छ, त्यो 14 जिल्लाहरूका अति प्रभावितहरू जो चाहिँ घर भत्किएका छन् र आफन्त गुमाएका छन् र भूकम्पबाट चाहिँ अपाङ्ग भएका छन्, तिनीहरूका परिवारहरूलाई उत्थान गर्नको निमित्त नेपाल सरकारले पुनः भूकम्प पीडितहरू जुन 14 जिल्लाको भूकम्प पीडितहरूलाई समेत यसमा समावेश गर्ने भनेर नयाँ कार्यक्रमहरू पनि ल्याएको छ। र यो कार्यक्रमहरू मा चाहिँ खास गरी छात्रवृत्ति स्वरूप पठन पाठनका सम्पूर्ण खर्चहरू साथसाथै उनीहरूलाई खान बस्नको निमित्त एउटा निश्चित रकम समेत दिने प्रावधान रहेको छ।
2072 साल वैशाख 12 गते गएको महाभूकम्प तथा त्यसपछिका पराकम्पनहरूमा परी ज्यान गुमाएका, अशक्त घाइते तथा पूर्ण रूपमा घरको क्षति भई क वर्गको परिचय पत्र प्राप्त गरेका एकाघर परिवारका सदस्यहरूबीच प्राविधिक शिक्षाको पहुँच पुर्याउन र उनीहरूलाई रोजगारीको अवसर प्रदान गरी जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले आर्थिक वर्ष 2072-73 को बजेट तथा कार्यक्रम मार्फत प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरिएको हो।
2072 साल जुन वैशाख 12 गते र 29 गते जुन विनाशकारी भूकम्प गयो नेपालमा, त्यसपछि धेरै हजारौँ होइन लाखौँ परिवारको चाहिँ घर क्षति भयो, हजारौँ व्यक्तिहरू मरे होइन, धेरै घाइतेहरू भए। र त्यसैलाई जस्तो घर बनाउनु मात्रै पुनर्निर्माण अथवा होइन, मान्छेहरूको चाहिँ एउटा सामाजिक पुनर्निर्माण पनि जरुरी थियो, जस्तो मनोसामाजिक पुनर्निर्माण। अनि त्योलाई मनन गरेर सिटिभिटीले चाहिँ हामीले एउटा घर निर्माणको लागि तुरुन्तै यो डकर्मी, भूकम्प प्रतिरोधी डकर्मीहरू उत्पादन गर्ने किसिमको पाठ्यक्रमहरू बनायौँ। सँगसँगै हामीले के भने घर मात्रै बनाइदिएर गाउँमा त जीविकोपार्जन हुँदैन, त्यसकारण त्यो पीडित परिवार जुनलाई चाहिँ यो प्राविधिक शिक्षामा ल्याएर उनीहरूलाई चाहिँ एउटा दिगो भनौँ न पाल दिनु, घर बनाए पाल दिनु, रासन दिनु भने चाहिँ तत्कालको हो भने उनीहरूलाई चाहिँ प्राविधिक शिक्षामा ल्यायो भने चाहिँ एउटा दिगो राहत हुन्छ भनौँ न, उनीहरूलाई चाहिँ एउटा रियल आफ्नो सामाजिक उसमा चाहिँ बाँच्न सफल हुन्छन् भन्ने हिसाबले हामीले यो प्राविधिक शिक्षा कार्यक्रम चाहिँ भूकम्प पीडित परिवारहरूको लागि विशेष छात्रवृत्तिको रूपमा चाहिँ नेपाल सरकारको सहयोगमा सुरु गरेका हौँ।
यो प्राविधिक शिक्षा कार्यक्रममा भूकम्पबाट अति प्रभावित 14वटा जिल्लाका विद्यार्थीहरूले छात्रवृत्ति पाउने व्यवस्था गरिएको छ। ती जिल्लाहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, गोर्खा, मकवानपुर, रामेछाप, दोलखा, सिन्धुली र ओखलढुङ्गा रहेका छन्। भूकम्प पीडित परिवारका सदस्यहरूका लागि सञ्चालित प्राविधिक शिक्षा कार्यक्रमको 500वटा कोटा छुट्याएर कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा 3 वर्षे प्रमाणपत्र तह नर्सिङमा 100, 3 वर्षे प्रमाणपत्र तह सामान्य चिकित्सामा 40, 3 वर्षे प्रमाणपत्र तह कृषि बाली विज्ञान र पशु विज्ञानमा 160, 3 वर्षे डिप्लोमा इन फार्मेसीमा 40, 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 120 र 3 वर्षे डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा 40वटा कोटा छुट्याइएको छ। भूकम्प पीडित परिवारका सदस्यहरूका लागि सञ्चालित प्राविधिक शिक्षा कार्यक्रम अहिले परिषद अन्तर्गत सञ्चालित 13वटा आङ्गिक तथा साझेदारी संस्थाहरूमा सुरु गरिएको छ, जसमा प्रमाणपत्र तह नर्सिङको पाल्पाको तानसेन नर्सिङ स्कुल, मोरङको शैलजा आचार्य स्मृति पोलिटेक्निक इन्स्टिच्युट र रौतहटको गौर नर्सिङ कलेजमा सञ्चालन भइरहेको छ भने प्रमाणपत्र तह सामान्य चिकित्साको भने भरतपुर चितवनस्थित स्कुल अफ हेल्थ साइन्समा सञ्चालित रहेको छ।
हामीसँग चाहिँ अहिले भूकम्प यो प्रभावित क्षेत्रहरू जम्मा 8-9 जिल्लाकाहरू छन्, जस्तो गोर्खाबाट भयो सिन्धुपाल्चोक, नुवाकोट, दोलखा, ओखलढुङ्गा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, यी जिल्लाहरूबाट, नुवाकोट, यी जिल्लाहरूबाट चाहिँ हामीहरूकोमा अहिले जम्मा 40 जना विद्यार्थीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई हामीहरूले होस्टेल दिएका छौँ। अनि यो सबै विद्यार्थीहरूको पढाइ खर्चहरू चाहिँ पढाइ, ट्युसन, यो माथि हस्पिटलमा प्र्याक्टिकल हुने यो सबै सबै कुराहरू चाहिँ सिटिभिटी मार्फत सरकारले दिनुभएको छ। अनि त्योदेखि बाहेक सरकारले यो विद्यार्थीहरूलाई चाहिँ निर्वाह भत्ता भनेर महिना महिनामा हरेक महिना चाहिँ 3500 विद्यार्थीहरूले आफ्नो खाता खोलेर खातामा राखेपछि त्यो पैसा पाउने गर्नुहुन्छ। अनि त्यो पैसाबाट चाहिँ उहाँहरूले आफ्नो खाने खर्चहरू चलाउनुहुन्छ। यस कारणले यो पूर्ण रूपमा निःशुल्क हो।
यसैगरी डिप्लोमा इन फार्मेसी भरतपुर चितवनको स्कुल अफ हेल्थ साइन्समा, diploma in civil engineering Kathmandu गोठाटारस्थित मदन आश्रित प्राविधिक शिक्षालय, सिराहाको लाहान प्राविधिक शिक्षालय र मोरङको हात्तीमुढास्थित मनमोहन पोलिटेक्निक इन्स्टिच्युटमा सञ्चालन भइरहेको छ।
अब हामी आफैले चाहेको भए यो विषय पढ्न सक्थेनौँ होला। अब गरिबको कारण, विभिन्न कारणहरू हुन्छ। सरकारले चाहिँ हामीलाई यस सिभिल इन्जिनियरिङ अर्थात् यस्तै अन्य 7-8 वटा फ्याकल्टीहरूमा चाहिँ आफूमा भएको ट्यालेन्ट प्रतिभाहरू देखाउनका लागि, पढ्नको लागि चाहिँ हेल्प गरेको छ।
जुन हाम्रो संस्थामा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ भूकम्प प्रभावित विद्यार्थीहरूको, यो वास्तवमै राज्यले साह्रै नगरी नहुने अपरिहार्य काम गरेको छ। भूकम्पबाट प्रभावित हुने ती जनताहरूलाई एक बोरा दुई बोरा चामल, एउटा दुईटा पाल दिएर निश्चित समयको लागि मात्रै उनीहरूलाई राहत महसुस हुन्थ्यो होला, तर आफ्नो बालबच्चाले क्वालिटीको टेक्निकल एजुकेसन पढ्न पाइसकेपछि जीवनभरि नै उनीहरूलाई चाहिँ राहत मिल्छ भन्ने जुन राज्यले महसुस गर्यो, यो साह्रै नै एकदमै प्रशंसनीय कार्य गरेको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
यसैगरी डिप्लोमा इन इलेक्ट्रिक इन्जिनियरिङ नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयमा, डिप्लोमा इन कृषि अन्तर्गत बाली विज्ञानको सिन्धुली फोस्रेटार स्थित जनज्योति उच्च माध्यमिक विद्यालय र सुर्खेत बड्डीचौर स्थित जनज्योति उच्च माध्यमिक विद्यालयमा सञ्चालित छन् भने पशु विज्ञानको पढाइ चाहिँ दोलखा स्थित जिरी प्राविधिक शिक्षालय र मकवानपुरको हटिया स्थित जनप्रिय उच्च माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको छ।
हामी भूकम्प पीडित भएको कारणले सरकारले हामीलाई 3 वर्षीय बाल विज्ञानको छात्रवृत्ति दिएको छ, जसबाट हामीले 3 वर्षीय बाल विज्ञान पढ्न पाएको छौँ।
यस्तो टेक्निकल स्कुलमा पढाउन सक्ने मेरो घरको क्षमता थिएन। अनि सिटिभिटीले यो स्कलरसिपको प्रोग्राम ल्याएर म लगायत म जस्तै 14 जिल्लाको भूकम्प पीडित विद्यार्थी साथीहरूको लागि एकदमै ठुलो राहत मिलेको छ।
विशेष गरी जो भूकम्प पीडित बच्चाहरू थिए उनीहरू चाहिँ घरबार विहीन भएका थिए, बिल्लीबार थियो, उनीहरूको आर्थिक अवस्था तहस नहस भएको थियो, उनीहरू अब घर भत्किएर तहस नहस अवस्थामा थिए, उनीहरूको कटेजमा बास थियो, टहरामा बास थियो। त्यस्तो अवस्थामा नेपाल सरकारले विशेष गरी सिटिभिटी मार्फत जुन भूकम्प पीडितका 14 जिल्लाका अति प्रभावित 14 जिल्लाका बच्चाहरूलाई यो छात्रवृत्ति प्रदान गरेको छ र त्यो छात्रवृत्ति प्रदान गरेकोमा नेपाल सरकार र सिटिभिटीलाई धन्यवाद दिन चाहन्छु। र अहिले मेरो विद्यालयमा, यस विद्यालयमा जम्मा 10 जिल्लाका धादिङ भयो, काभ्रे भयो, दोलखा भयो, रामेछाप भयो, सिन्धुली भयो, मकवानपुर भयो, नुवाकोट भयो, गोर्खा भयो, ललितपुर भयो, यसरी 10 जिल्लाका बच्चाहरू 40 जना बच्चाहरू चाहिँ अध्ययन गरिरहेका छन्।
भूकम्प पीडित परिवारका सदस्यहरूले छात्रवृत्ति पाएपछि उनीहरू खुसी मात्र छैनन्। छात्रवृत्ति कार्यक्रमले भूकम्प पीडितहरूको पीडामा मलहम लगाउने काम समेत गरेको छ।
पीडितहरूलाई जुन बेलामा हामी कहाँ जाउँ, के गरौँ, के पढौँ र हाम्रो किताबहरू पनि पुरिएको बेलामा यस सिटिभिटी र सरकारले हामीलाई दिएको यो योगदान र हामीमा गरेको यो सहयोगले गर्दाखेरि म यो सिटिभिटीलाई आत्मीयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु।
जुन म एसएलसी दिएर पछाडि म बसिरहेको थिएँ, के पढौँ कहाँ पढौँ भन्ने मेरो मनमा चलिरहेको थियो। त्यस बेलामा भुइँचालो आएर जुन मेरो घर नै पूर्ण ध्वस्त बनाइदिएर मेरो मनका रहरहरूलाई पुरै तहसनहस बनाइदियो। त्यतिखेर अब म के पढौँ, पैसा कसले दिन्छ होला, मेरो पनि त सोच छ नि, म देशमा विकास गर्न सक्छु, म पनि केही गर्छु, गरेर देखाउँछु, मेरो पनि उद्देश्य थियो। अनि त्यतिखेर अब भुइँचालो आए पश्चात एक महिना पछाडि जुन सिटिभिटीले यो प्रोग्राम ल्याएको मैले थाहा पाएँ। अनि मैले नाम के अरे एडमिसन फर्म भरेर नाम परीक्षा दिएर अनि पश्चात मेरो नाम निस्क्यो।
महाविनाशकारी भूकम्पले खोसेको पीडित परिवारहरूको खुसी सरकारले पूर्ण छात्रवृत्ति दिएसँगै फर्किएको अनुभूति गर्न सकिन्छ।